दोलखाको सैलुङ गाउँपालिकाका अध्यक्ष भरत प्रसाद दुलालले गाउँपालिकालाई समृद्ध बनाउन विकास निर्माणका कार्यलाई प्राथमिकतामा राखेको बताउनु भएको छ। अध्यक्ष दुलालले प्राकृतिक रूपमा सम्पन्न र सांस्कृतिक रूपमा विविधता बोकेको गाउँपालिका क्षेत्रलाई विकसित तुल्याउन सीमित स्रोत साधन र असीमित जनआकांक्षाबीच तालमेल मिलाउन प्रयासरत रहेको उल्लेख गर्नुभयो।
अहिले हामी विकास निर्माणका कामहरू मूलत पूर्वाधार निर्माण काममा जुटिरहेका छौँ। त्यसै गरी जनतालाई दैनन्दिन सेवा प्रवाह गर्ने कामहरू पनि हामी लागेका छौँ। त्यसै गरी शिक्षा, स्वास्थ्य, खानेपानी, सिँचाइ लगायतका चाहिँ अन्य कामहरू पनि हामी गरिरहेका छौँ र चाहिँ संविधानले हामीलाई दिएका जो 22वटा अधिकारहरू छन् त्यो 22वटा अधिकारहरूलाई गाउँपालिकाले समुचित ढङ्गले प्रयोग गर्दै हामी चाहिँ जनतालाई सेवा दिन लागिरहेका छौँ। हामीले चाहिँ करिब 100 भन्दा बढी योजनाहरू यो आर्थिक वर्षमा चाहिँ छनौट गरेका थियौँ। त्यो मध्ये यसको चाहिँ करिब 70% योजनाहरू सम्पन्न भइसकेका छन् र यिनीहरू चाहिँ भुक्तानी चरणमा छन्। बाँकी योजनाहरू क्रम।
न्यायिक समितिमा आएका मुद्दाहरूलाई आपसी मेलमिलापको आधारमा समाधान गर्ने गरेको र भौगोलिक रूपमा कठिन भए पनि गाउँपालिका क्षेत्रमा सञ्चालित योजनाहरूको अनुगमनको कामलाई निरन्तरता दिइएको छ।
सुविधाको लागि गाडी लिएको छैन अहिलेसम्ममा। त्यसले गर्दा अलिकति एउटै वडामा पनि गाउँपालिका केन्द्रबाट एउटा वडामा पनि 3-4 घन्टा लागेर जानुपर्ने धेरै असम्भव पनि, अलिकति दूरीको हिसाबले धेरै टाढा, एउटा फेरि सैलुङ गाउँपालिका एउटा दोलखा जिल्लाको एउटा दर्ता क्षेत्रमा पर्छ, त्यसैले अलिकति गाह्रो छ। तापनि हामी एउटा हाम्रो प्राविधिक सरहरू, अध्यक्ष उपाध्यक्ष लगायत सबैले गर्दा जोस्।
योजना कार्यान्वयनलाई व्यवस्थित र मर्यादित तरिकाले गाउँपालिकाले अघि बढाइरहेको जनाइएको छ। कर्मचारी अभावले गर्दा सोचे अनुरूपको विकासमा बाधा पुगेको छ।
गर्नलाई उपभोक्ता समिति गठन गर्छौँ अनि उपभोक्ता समिति गठन भएपछि तिनलाई हामी ट्रेनिङ दिन्छौँ, अभिमुखीकरण ट्रेनिङ दिन्छौँ र त्यसपछि हामी सम्झौता इस्टिमेट गर्न लाउँछौँ प्राविधिक साथीहरूलाई र हामी सम्झौता गरिसकेपछि मात्रै हामी योजना कार्यान्वयन तहमा जान्छौँ। लगभग 103वटा योजना छन् हाम्रो पूर्वाधार र अन्य शिक्षा स्वास्थ्य लगायतका कृषि लगायतका योजनाहरू छन्। तीमध्येमा झन्डै झन्डै 70%को हाराहारीमा कार्यान्वयन नै भए मात्रै बाँकी।
गाउँपालिकाले शिक्षा, स्वास्थ्य, सडक र भौतिक पूर्वाधार निर्माणलाई प्राथमिकतामा राखेको छ।